एमआरआर जापानले राष्ट्रिय ढाका टोपी दिवसको अवसरमा टोकियोमा वर्षेनी कार्यक्रम गर्ने गरेको छ। खास यो कार्यक्रम के का लागि आयोजना गर्ने गरिएको छ?
नमस्कार सबैमा। सर्वप्रथम त नयाँ वर्ष 2023 तथा राष्ट्रिय ढाका टोपी दिवसको हार्दिक मङ्गलमय शुभकामना। प्रत्येक वर्ष जनवरी 1मा एमआरआर जापानले ढाका टोपी दिवस आयोजना गर्दै आएको छ। यसको मुख्य उद्देश्य भनेको नै हाम्रो परम्परालाई चाहिँ हामीले दोहोऱ्याएर लाने, अर्को तहसम्म पुर्याउने, अर्को पुस्तासम्म पुर्याउने नै हो। साथसाथै एमआरआर आयोजना गऱ्यो भनेपछि दाजुभाइको भातृत्वका लागि चाहिँ सबैजना आउनुहुन्छ होइन। त्यो सरसहयोगदेखि लिएर जुन एमआरआरको एउटा मोटो छ त्यो पुरा हुन्छ भन्ने हिसाबले ट्याक्क ट्याक्क सबैको बिदा भएको बेला चाहिँ हामीले प्रत्येक वर्ष गर्दै आएको।
Thank you. विदेशमा रहेर पनि नेपालीहरूले राष्ट्रिय ढाका टोपी दिवस मनाइरहँदा तपाईँले शिरमा ढाका टोपी लगाउँदा कस्तो महसुस गर्नुहुन्छ?
अवश्य नै गर्व महसुस हुन्छ दाइ। अब यहाँ बसेर दैनिक जीवनमा सधैँ ढाका टोपी लगाएर हिँड्न नि अलिक काम हुन्छ, विशेष आफ्नो आफ्नो दैनिक जीवनमा लगाएर हिँड्न सम्भव हुँदैन। यसरी नै कार्यक्रमहरू गरेर प्रमोट गर्न सकिन्छ सामाजिक सञ्जालबाट भनेर नै हाम्रो एमआरआरले नै यसरी ढाका टोपी दिवस चाहिँ मनाउँदै आएको छ र अवश्य नै प्राउड फिल हुन्छ। यति नै हो, ढाका टोपी means proud.
Thank you. तपाईँले बुझ्नुभएको चाहिँ राष्ट्रियता के हो र राष्ट्रियतासँग यो ढाका टोपीको के सम्बन्ध छ जस्तो फिल हुन्छ परदेशमा रहँदा?
अब हाम्रो देश होइन, अब सगरमाथा जस्तो अब एउटा शिखर भरिपूर्ण भएको देश होइन, अब ढाका टोपीसँग चाहिँ त्यो सगरमाथाको कुरा पनि एकदमै रिलेट गर्छ जस्तो मलाई लाग्छ। अनि अब यो परम्परा हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको ढाका टोपीको चाहिँ महत्त्व चाहिँ नेपालमा त छँदैछ, विदेशमा चाहिँ अब अझ यो लगाउँदाखेरिको प्राउडनेस चाहिँ छुट्टै फिल हुँदो रहेछ। अझ यस्तो स्पेसल ओकेजनको बेलामा त यसले त छुट्टै नै महसुस गराउँदो रहेछ, एउटा आँगै जिरिङ्ग पार्ने खालको यसले चाहिँ एउटा भाइब दिन्छ होइन। अनि त्यही कारणले चाहिँ एकदमै यसको चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ।
राष्ट्रिय ढाका टोपी दिवस किन मनाइरहनु पर्छ भन्ने लाग्छ परदेशमा रहेको एउटा नेपाली युवाको हैसियतले?
हाम्रो चाहिँ एउटा राष्ट्रिय ढाका टोपी भन्ने चाहिँ हाम्रो एउटा पहिचान हो। नेपाली भन्ने चाहिँ एउटा ढाका टोपीले पनि चिनाउँछ। त्यसै गरी चाहिँ नेपाली चिनाउनको लागि चाहिँ परदेशमा पनि एउटा चाहिँ ढाका टोपीलाई चाहिँ हामीले चिनाउन सक्यौँ भने चाहिँ नेपाल र नेपालीको लागि एउटा गौरवको कुरा बन्छ भन्ने चाहिँ मेरो विश्वास छ र हाम्रो विश्वास छ। सबै एमआरआरले चाहिँ हामीले चाहिँ 2016-17देखिबाट चाहिँ यसरी मनाउँदै आएको कुरा हो। यसलाई चाहिँ हामीले एउटा लाउने टोपीलाई चाहिँ परदेशमा हामी एउटा कर्मभूमिलाई भूमिमा पनि एउटा चिनाउँ, एउटा चाहिँ पहिचानलाई चाहिँ हामीले चिनाउँ भन्ने हिसाबले चाहिँ अहिलेसम्म गर्दै आएको छौँ।
अहिलेसम्म चाहिँ नेपाल सरकारले आधिकारिक रूपमा राष्ट्रिय ढाका टोपी दिवस भनेर घोषणा नगरिसकेको अवस्थामा युवाहरूले विशेष गरी एमआरआर जस्ता विभिन्न सङ्घ संस्था समूहहरूले चाहिँ राष्ट्रिय ढाका टोपी दिवस देशमा र विदेशमा मनाइरहेका छन्। तपाईँ जस्तो वा तपाईँ जस्ता युवाहरू विदेशमा रहिरहँदा चाहिँ सचेत एउटा युवाको हैसियतले नेपाल सरकारले राष्ट्रिय ढाका टोपी दिवसलाई कसरी मनाइदिए हुन्थ्यो भन्ने छ र परदेशमा रहेका नेपालीहरूले यो राष्ट्रिय ढाका टोपीलाई वा हाम्रो टोपीलाई चाहिँ कसरी सम्मान गर्न सक्छन् भन्ने अनुभूत हुन्छ?
अब हामी युवाहरूको काम भनेको अब नयाँहरू कुरा सिक्दै पुरानो कुरा राम्रो कुराहरू पनि अघि लाने काम हो। त्यस कारणले यो ढाका टोपी अथवा टोपी, अब समग्रमा टोपी भनौँ न, टोपी पनि अब हाम्रो पुर्खौँ पुस्तादेखि चल्दै आएको कुरा हुनाले यो चाहिँ हामीले चाहिँ यसको राम्रो पक्षहरू ढाका टोपी हाम्रो सगरमाथा यो शिरको सगरमाथा एउटा छ नि एउटा नेपालको भनाइ, त्यो अनुसार चाहिँ राम्रो कुराहरूलाई चाहिँ प्रवर्धन गर्दै लाँदै गर्दाखेरि सरकारले पनि यसमा चाहिँ अब अलिक ध्यान दिएर संस्कृति प्रवर्धन सम्बन्धी ध्यान दिएर लाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एमआरआर जापान भनेको के हो र राष्ट्रिय ढाका टोपी दिवस चाहिँ किन आयोजना गर्ने गर्नुहुन्छ तपाईँहरू?
हजुर, सुरुमा चाहिँ एमआरआर जापान भन्दा पनि म एमआरआर नेपालमा चाहिँ एउटा भातृत्व जस साथीभाइहरूले चाहिँ सुरुमा स्टार्टिङ गरेर रमाइलोको लागि स्टार्टिङ गर्दा गर्दा समाजसेवादेखि लिएर होइन धेरै देशको लागि अनि तपाईँ समाजको लागि राम्रो काम गर्दा हामीले पनि यहाँ एमआरआर जापान खोलौँ न भनेर यहाँ जापानमा भएको एमआरआर साथीहरूले मिलेर खोल्यो। अनि हामीले सुरुमा चाहिँ साथीभाइहरूलाई एक आपसमा सरसहयोग आदान प्रदान गर्नेबाट सुरुवात गर्दै त्यसपछि हामीले समाजको लागि पनि केही गरौँ भनेर विभिन्न ठाउँहरूमा अब देशमा परेको आएको विपदमा होइन तपाईँको कसैलाई गाह्रो भएको ठाउँमा चाहिँ अनि देशमा पनि हामीले केही गर्न सक्ने कुराहरूमा चाहिँ तपाईँको महावीर पुललाई पनि हामीले गऱ्यौँ होइन, प्लस अरू पनि धेरै ठाउँहरूमा गऱ्यौँ। त्यसपछि अनि यो ढाका टोपी दिवसको बारेमा भन्नुपर्दा चाहिँ यो ठ्याक्कै सरकारी तवरबाट आएको भन्दा पनि एउटा पब्लिक कताबाट आएको ठ्याक्क मलाई पनि थाहा छैन अहिले होइन, तर कसो पब्लिक तौरबाट एउटा ढाका टोपी दिवस जनवरी मनाउने भन्दाखेरि सुरुमै हामीले स्टार्टिङमै हामीले गऱ्यौँ, त्यसपछि त्यसलाई निरन्तरता दिँदै गरेका छौँ। अनि यसको चाहिँ मेन राम्रो पक्ष भनेको चाहिँ हामी हाम्रो ढाका टोपी चाहिँ हाम्रो बुवा बाजेहरूले लगाएर होइन अब हाम्रो देशलाई पहिचान बनाएर हिँडेको कुरा चाहिँ अहिले हामीले बिर्सिँदै जाँदा हामीले त्यो चिजहरू आफ्नो देशको संस्कृति बिर्सिँदै जाँदाखेरि यसलाई फेरि जगेर्ना गरेर अगाडि बढाउँदै लग्यो भने चाहिँ आउने पिँढीहरूले चाहिँ यसलाई जस्तो एउटा सम्झिने बाटो बन्छ र हामीलाई एउटा हाम्रो पहिचान पनि एउटा रहिरहेको छ भनेर चाहिँ त्यसलाई हामीले निरन्तर दिँदै आइरहेको छौँ। अब अरू अब यसलाई कसरी लाने, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा हाम्रो सरसल्लाह हुँदैछ। अब आगामी आउने वर्षहरूमा चाहिँ अझै राम्रो गर्दै लैजान्छ भन्ने अपेक्षा छ।